अस्पतालका क्षेत्रमा हामीले अस्पताल, ठुलो अस्पताल निर्माण गर्ने, त्यसका निम्ति भवन आदि इत्यादि र अब यहीँ अक्सिजन सिलिन्डर, अक्सिजन उत्पादन गर्ने, सिलिन्डरहरूमा अक्सिजन भर्नेदेखि लिएर आवश्यक पर्ने अक्सिजन उत्पादन गर्ने अस्पताललाई आवश्यक पर्ने यहाँका अस्पताललाई र त्यसबाहेक हामी बाहिरलाई पनि समर्थन गर्न सक्छौँ अक्सिजनको हिसाबले पनि। त्यस प्रकारका आधुनिक सुविधाहरूसहित विभिन्न प्रकारका कुराहरू, ती कामहरू हामी गरिराखेका छौँ। र जनतामा स्वास्थ्य सम्बन्धी सचेतनता जगाउने कार्यहरूका लागि हामीले स्वास्थ्य क्याम्पहरू राख्ने जस्ता कुराहरू मार्फत मुटु सम्बन्धी, किडनी सम्बन्धी, अरू विभिन्न रोगहरू सम्बन्धी अथवा क्यान्सर सम्बन्धी, दाँत सम्बन्धी, नाक कान घाँटी सम्बन्धी, अरू विभिन्न प्रकारका रक्तचाप अथवा मधुमेह जस्ता रोगहरूको पहिचान गर्ने। सामान्य देखिन्छ मान्छे तर स्वास्थ्य ठिक नभइराखेका हुन्छ, त्यस्तो अवस्थामा गाउँ गाउँमा गएर मान्छेहरूलाई उत्साहित गरेर परीक्षणका लागि ल्याउने र जनचेतना जगाउने जस्ता कामहरू पनि भइरहेका छन्। विद्यालयहरूमा विद्यार्थीहरूको भर्ना दर बढाउनेदेखि विद्यार्थीहरू ड्रप आउट हुन नपाउन्, विद्यालय छोड्न नपरोस्, पढाइ बिचमा छोडेर बाहिर जानु नपरोस्, त्यस खालको परिस्थितिको सामना गर्ने कुरा। र अन्यत्र जस्तै यस ठाउँमा पनि हामीले बालबालिका, ज्येष्ठ नागरिक, अलपत्र परेका मानिसहरू या अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने र सामाजिक सुरक्षा प्रत्याभूत गर्ने जस्ता कुराहरू गरिराखेका छौँ। यस्ता थुप्रै कामहरू मैले भनिरहनु पर्दैन। यहाँ खानेपानीका ट्याङ्की होस् कि अथवा सञ्चारको क्षेत्रमा होस् कि सञ्चार सुविधाको क्षेत्रमा होस् कि अथवा अरू प्रकारका कामहरू हुन् विकास निर्माणसँग सम्बन्धित, र भौतिक पूर्वाधारको प्रश्न होस् कि सामाजिक पूर्वाधारको प्रश्न होस्, यी सबै पक्षहरूमा यहाँको विकास द्रुत गतिले अगाडि बढेको छ।